स्वास्थ्य क्षेत्रको विकासमा महत्त्वपूर्ण योगदान गर्ने नायक प्राध्यापक डाक्टर अर्जुन कार्कीज्यूलाई पनि जोरदार तालीका साथ मञ्चमा हामी स्वागत गर्न चाहन्छौँ। नेपाल विश्वविद्यालयका उपकुलपति उहाँलाई पनि उहाँले शिक्षा स्वास्थ्य क्षेत्रमा गर्नुभएको अनवरत योगदानका लागि धेरै धेरै धन्यवाद ज्ञापन गर्दछौँ।
लामो समयदेखि नेपालको चिकित्सा र उच्च शिक्षा सुधारमा लागि पर्नुभएको पात्र हो प्राध्यापक डाक्टर अर्जुन कार्की। डाक्टर अर्जुनले काठमाडौँ विश्वविद्यालयमा मेडिकल शिक्षाको सुरुवात गरेर चिकित्सा क्षेत्रमा रचनात्मक र नवप्रवर्तनको बिउ मात्रै रोप्नु भएन, पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानको स्थापना गरेर ग्रामीण केन्द्रीय चिकित्सा शिक्षाको अभियान पनि थाल्नुभयो। उहाँले अहिले नेपाल विश्वविद्यालय मार्फत उच्च शिक्षा प्रणालीलाई सुधारको एजेन्डा बनाएर काम गरिरहनु भएको छ। हजारौंलाई उपचार, चिकित्सा क्षेत्रको व्यथितिको न्यूनीकरण र गरिब र विकटको विद्यार्थीले पनि चिकित्सक बन्न पाउने नीतिगत बाटो खोलेर चिकित्सा क्षेत्रमा नयाँ ट्रेन्डको सुरुवात गर्नुभएका डाक्टर कार्कीले विद्यार्थीलाई सैद्धान्तिकसँगै व्यावहारिक ज्ञान पढाउन आवश्यक रहेको महसुस गर्दै नेपाल विश्वविद्यालय स्थापना गर्नुभयो। अहिले उहाँ त्यही नेपाल विश्वविद्यालयको उपकुलपतिको रूपमा कार्यरत हुनुहुन्छ।
बिरामीको उपचारको कुरा त भइहाल्यो, चिकित्सकहरू उत्पादन गर्ने कुरामा मैले धेरै वर्ष चाहिँ त्यसमा काम गरेँ। पहिला चाहिँ नि त्यो काठमाडौँ विश्वविद्यालयको आफ्नो आङ्गिक मेडिकल कलेज थिएन, त्यो पहिलो आङ्गिक मेडिकल कलेज निर्माण गर्ने कुरामा म चाहिँ त्यहाँ प्रत्यक्ष रूपले मैले नेतृत्व गरेँ र मेरो पालामा मैले थालेको काम चाहिँ यसलाई एकदम चाहिँ गजबसँग चाहिँ म चाहिँ सम्पन्न गर्छु भन्ने त्यो प्रतिबद्धता पनि चाहियो, सबैसँग मिलेर काम गर्न सक्ने एउटा चाहिँ विचार भावना पनि चाहियो, किनभने एकजनाले मात्रै गर्न सक्ने खालको काम होइन यो। त्यसो भएको हुनाले गर्दाखेरि हामीले यिनै कुराहरूलाई जोडेर एउटा मुलुकको, हाम्रो राष्ट्रको बृहत्तर स्वार्थ, बृहत्तर हितको लागि चाहिँ यी हामीले गरेका कामहरूले योगदान पुर्याउन सक्यो भने राम्रो हुन्छ भन्ने लाग्छ।
स्वास्थ्य सेवा र आफ्नो पेसाप्रति इमान्दार डाक्टर कार्कीले नेपाली उच्च शिक्षा र चिकित्सा क्षेत्रमा खेलेको भूमिका उल्लेखनीय र अनुकरणीय छ।
सेवा त अब एउटा चिकित्सकको हिसाबले म मात्र होइन, सबै चिकित्सकले नै गर्ने काम हो। बिरामीहरू आउँदाखेरि बिरामीहरूको चाहिँ जे समस्या हो त्यो समस्याहरूलाई राम्रोसँग बुझेर त्यो चाहिँ नि तपाईँको अब केही गरिदिउँ न भन्ने भन्दा पनि रोगको उपयुक्त उपचार प्रक्रियामा चाहिँ लगिदिने काम नै प्रमुख हो मेरो त। अब त्यसको साथसाथै हामीले के भन्यौँ भनेदेखि माओवादीको आन्दोलन चाहिँ जब एकदमै चरम बिन्दुमा पुगेको थियो नि, त्यतिखेर चाहिँ यो शान्ति वार्ता पनि चलिरहेको थियो। हामीले के सोच्यौँ भनेदेखि शान्तिलाई यदि चाहिँ हामीले दिगो समाधानको रूपमा चाहिँ हामीले कायम राख्ने हो भने अब त्यो विद्रोह त त्यतिकै आएको होइन, त्यसका पछाडि त चाहिँ संरचनागत कारणहरू छन्, तर त्यो पनि थुप्रै खालका छन् र त्यो संरचनागत कारणहरू थुप्रै भए पनि हामीहरू स्वास्थ्यमा काम गर्ने मान्छेहरूले चाहिँ स्वास्थ्य क्षेत्रमा चाहिँ हामीले केही त्यो संरचनागत कारणहरूलाई हटाउन सक्यौँ भने एउटा शान्ति कायम गर्ने, एउटा दिगो खालको शान्ति कायम गर्नलाई सजिलो हुन्छ, त्यसले सहयोग पुर्याउँछ भन्ने हिसाबले हामीले चाहिँ नि के भन्यौँ भनेदेखि ग्रामीण भेग र सहरी भेगमा स्वास्थ्यको क्षेत्रमा यो पहुँचको हिसाबले पनि ठुलो ग्याप छ, गुणस्तरीयताको हिसाबले पनि ठुलो ग्याप छ। त्यो किन भनेर भन्नुहुन्छ भनेदेखि यदि त्यहाँ चाहिँ नि एक वर्ष नपुगिकन चाहिँ नि मर्ने बच्चाहरू, शिशु मृत्युदर भन्छ नि, 5 वर्ष मुनिको बालबालिका कतिवटा मर्यो, त्यो महिलाहरू चाहिँ नि कति मर्यो, त्यो गर्भवती र चाहिँ नि यो प्रसुतिसँग सम्बन्धित भएको कारणले भन्दाखेरि मुगुको त्यही बेलामा जन्मेको बच्चाहरू एक वर्ष नपुगिकन जति मरे प्रति हजार जन्ममा, यो सहरी भेगतिर चाहिँ ठ्याक्कै त्यसको आधा मात्रै। त्यो एउटै देशमा उनीहरू पनि नेपाली नागरिकहरू हुन्, उनीहरूको चाहिँ नि बसाइको कारणले गर्दाखेरि, त्यहाँ चाहिँ नि भूगोलको कारणले गर्दाखेरि, अब कतिपय चाहिँ सांस्कृतिक कारणहरू पनि होला, आर्थिक कारणहरू पनि होला, तर डबल भनेको त यो त धेरै निसाचिन्न अत्यास लाग्ने कुरा हो नि। भनेपछि होइन, यसलाई चाहिँ हामीले चाहिँ सम्बोधन गर्नुपर्छ भन्ने कुरा खोज्दै जाँदाखेरि त्यो सम्बोधनको कुरामा चाहिँ तपाईँको के हो त भनेर भन्नुहुन्छ भनेदेखि हाम्रो समस्या तालिम प्राप्त चाहिँ स्वास्थ्य कर्मीहरू, खास गरिकन चिकित्सकहरू त्यो दुर्गम क्षेत्रमा गएर कामै गर्न नचाहने, सकेसम्म जानै नपरोस्, गयो भने पनि त्यहाँ चाहिँ यसो मुख देखाएर चाहिँ सही छापहरू गरेर हाजिर भएको चाहिँ गरेर त्यो काज साज भनेर तालिम सालिम भनेर फेरि टाप ठोक्ने मात्रै काममा बढी गयो भनेपछि त स्वास्थ्य सेवा प्रवाह गर्नको लागि त तालिम प्राप्त योग्य मान्छे चाहियो नि त, सक्षम मान्छे। त्यो त भवनले त चाहिँ तपाईँको स्वास्थ्य सेवा दिँदैन, उपकरणहरू होला तर उपकरण आफैले त स्वास्थ्य सेवा दिने होइन। त्यो उपकरण चलाउन जान्ने मान्छे, त्यो कुन बेला चलाउने कुन बेला नचलाउने भन्ने कुरा पनि छुट्याउन सक्ने मान्छेहरू चाहियो नि त विज्ञ। भनिसके पछाडि हामीले के भन्यौँ भनेदेखि किन जाँदैनन् त्यो डाक्टरहरू चाहिँ दुर्गममा भने विश्लेषण गर्दै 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 जाँदाखेरि के भेट्यौँ भनेदेखि हाम्रो चाहिँ नि चिकित्सा शिक्षाको प्रणाली नै चाहिँ नि तपाईँको यस्तो प्रणाली रह्यो, त्यो प्रणालीले चाहिँ गाउँमा जाने कुरालाई प्रोत्साहन नै दिँदैन। पास गरेपछि बेलायत जाने, अमेरिका जाने, जापान जाने, अस्ट्रेलिया जाने कुरामा सोच्न लगाउने। यो सामाजिक उत्तरदायित्व भन्ने जुन कुरा छ, हामीले सिक्दाखेरि अरू बिरामीबाट सिक्यौँ। अब हाम्रो यो धर्म हुन्छ कि हामीले सिकेको ज्ञान र सिपबाट अर्को मान्छेहरू, अर्को बिरामीहरूलाई चाहिँ हामीले सहयोग गरिदिनु पर्यो। हामीले यस्तो खालको सामाजिक उत्तरदायित्वको चेत भएको, त्यो चेतना भएको मान्छेहरू सहितको मान्छे जससँग ज्ञान पनि छ, सिप पनि छ, आत्मविश्वास पनि छ र मैले बिरामीहरूबाट यत्रो सिकेँ, त्यसमा मैले पनि चाहिँ त्यस्तो स्वास्थ्य सेवाबाट वञ्चित भएको मान्छेहरूलाई म गएर चाहिँ सिकाउनुपर्छ भन्ने चेतसहितको मान्छे चाहिँ निकाल्नुपर्छ भन्ने कुरा गरिसकेपछि मैले चाहिँ नि बिरामीको उपचारको कुरा त भइहाल्यो, चिकित्सकहरू उत्पादन गर्ने कुरामा मैले धेरै वर्ष चाहिँ त्यसमा काम गरेँ। पहिला चाहिँ नि त्यो काठमाडौँ विश्वविद्यालयको आफ्नो आङ्गिक मेडिकल कलेज थिएन, त्यो पहिलो आङ्गिक मेडिकल कलेज निर्माण गर्ने कुरामा म चाहिँ त्यहाँ प्रत्यक्ष रूपले मैले नेतृत्व गरेँ। अमेरिकाबाट चाहिँ नि तपाईँ फर्किए पछाडि त के भयो भन्नुहुन्छ भनेदेखि ओहो यसले त धेरै जानेर आयो, अब यसले धेरै सिपालु भयो भने त हामी त ओझेलमा परिहाल्छौँ नि भनेर त्यो आफ्नै साथीभाइहरूले यो चाहिँ नि नआइदिए हुन्थ्यो जस्तो खालको वातावरण निर्माण गरे कि। अब म पनि त्यति बेला एकदम चाहिँ नि तातो मान्छे, हेर्नुहोस् मुला मै त चाहिँ नि पढेर सिकेर मेरो पराक्रम गरेर पो आएको मान्छे त, तिमी मुला तोरी लाउरीहरूले चाहिँ नि यहाँ षड्यन्त्र गरेर दैमा म चाहिँ नि तिमीहरूलाई तोम शरणम गर्छु, म आफ्नो चाहिँ नि ठाउँ आफै बनाउँछु भनेर चाहिँ त्यो आत्मसम्मान एउटा हुन्छ नि त मान्छेलाई। त्यसले गर्दाखेरि त्यहाँ चाहिँ त्यो लोलो पोतो गरेर चाहिँ नि चोचो मोचो मिलाउने भन्छ नि, त्यस्तो गरिकन चाहिँ त्यहाँ प्रवेश गरिराखिएन, मैले राजीनामा गरिदिएँ। त्यहाँ हाम्रो चिनजानको एउटा चाहिँ नि अमेरिकामै हुँदाखेरिको चिनेको साथी, उसको चाहिँ काठमाडौँ विश्वविद्यालयमा चाहिँ सम्पर्क रहेछ, अनि उसले नै यहाँ यस्तो खालको बनाउने योजना छ, त्यहाँ जाने हो कि भन्ने हिसाबले कुराकानी गर्दै उहाँहरूले चाहिँ नि अब हामीलाई पनि नेपालमा केही गर्नुपर्छ, किनभने नेपालमा जस्तो खालको चिकित्सा शिक्षा छ र अमेरिकामा गएर मैले जे देखेँ त्यो ठुलो ग्याप रहेछ, अनि यो ग्याप त मेट्नु पर्यो त हाम्रो पनि त देशमा पनि त राम्रो चिकित्सा शिक्षा हुनु पर्यो, हाम्रो देशमा पनि गुणस्तरीय चिकित्सा सेवा हुनु पर्यो र उनीहरूको र हाम्रो यत्रो तलमाथि रहेछ भनेदेखि यसलाई त मिलाउनु पर्यो भन्ने हिसाबले म चाहिँ नि त्यत्तिकै पनि एकदम त्यो उत्साह भरेर आएको मान्छे, त्यो गर्नुपर्छ भन्ने त्यो प्रतिबद्धता बोकेर आएको। न त धेरै मान्छे त अमेरिका गएपछि त फर्किँदैन नि त, तपाईँलाई थाहा छ नै छ नि। हामीले चाहिँ के भन्यौँ भने हामीले बनाएको चिकित्सकहरू चाहिँ त्यो सामाजिक उत्तरदायित्वको भावना भएको मान्छे निकाल्नुपर्छ। त्यो अरू खालको त अरूले नै निकालिहालेको छ नि, हामीले के नयाँ कुरा गऱ्यौँ त? हाम्रो समाजलाई काम लाग्ने, हाम्रो समाजको वेदना बुझ्ने, हाम्रो समाजको ग्रामीण भेगबाट आएको बिरामीहरूको मर्म बुझ्ने त्यस्तो मान्छे चाहिँ बनाउनुपर्छ भनेर हामी त्यताबाट लागेको। अनि त्यहाँको विश्वविद्यालयको नेतृत्वले चाहिँ अब हामीले त्यो प्राविधिक सिप चाहिँ भरिदिने हो, अब उनीहरू के गर्छ, कहाँ जान्छ, अमेरिका जान्छ कि कहाँ जान्छ, त्यो हामीले मतलब गर्नुहुन्न भन्ने कुरा उनीहरूको भएपछि त्यसमा हामीले सहमत हुन सकेनौँ। अनि त्यस पछाडि हामीले त्यहाँ छोडेर म पाटन अस्पतालमा आएँ। त्यहाँ पाटन अस्पतालमा तपाईँले सुन्नुभयो होला, पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठान, त्यसमा चाहिँ हामीले लडाइँ गरेर त्यहाँ त्यो बनायौँ। हाम्रो उद्देश्य चाहिँ फेरि त्यही थियो, चिकित्सा शिक्षा हामीले कसरी ग्रामीण भेग र यो सहरी भेगको बिचको जुन ग्याप छ त्यो ग्यापमा चाहिँ नि तपाईँको कसरी हामीले खाल्डोलाई कसरी पुर्ने भन्ने हिसाबले नै हामीले काम गऱ्यौँ। अब त्यतिखेर कस्तो रह्यो भनेदेखि हामीले खोज्दै जाँदाखेरि गाउँमा कसरी पठाउने त तालिम प्राप्त डाक्टरलाई भन्दाखेरि चाहिँ हामीले चाहिँ त्यो अनुसन्धान गर्दाखेरि के थाहा भयो भने गाउँमै बसेर गाउँमै पढेको गाउँमै हुर्केको मान्छेलाई बनायो भने चाहिँ उनीहरू खुसी साथ डाक्टर भएपछि पनि त्यहाँ काम गर्न जान रमाउँछ। हुर्काइ बढाइ जम्मै चाहिँ सहर बजारमा छ भने तिनीहरू चाहिँ गाउँमा गएर काम गर्नलाई उनीहरूले त्यो परिवेश नै फरक परे हुनाले उनीहरूले चाहिँ त्यहाँ त्यो मन लाएर काम गर्दैन भन्ने चाहिँ हाम्रो देशको मात्रै होइन संसारभरिको अनुभव त्यो रहेछ कि। अनि हामीले चाहिँ के भन्यौँ भने त्यसमाथि अब ग्रामीण भेगको मान्छेहरू त बिचरा हाई स्कुल पनि त्यस्तै अलिकति धेरै कडा खालको हुँदैन, शिक्षकहरू पाइँदैन भनेपछि यो उनीहरूलाई पनि ल्याएर यो यहाँ चाहिँ रातो बङ्गलाको पनि मान्छेलाई पनि ल्याएर एकै ठाउँमा राखेर तपाईँले प्रवेश परीक्षा दिनुभयो भने त त्यो त चाहिँ जहिले पनि रातो बङ्गलाकोले मात्रै चाहिँ जित्ने भयो। तर रातो बङ्गलामा पढ्ने मान्छे त फेरि चाहिँ मुगुमा गएर त बझाङमा गएर त काम गर्दैन भनेपछि यो बझाङकै मान्छेलाई मुगुकै मान्छेलाई हुम्ला जुम्लाकै मान्छेलाई कसरी ल्याएर पढाउने भनेपछि चाहिँ हामीले प्रवेश परीक्षा नै छुट्टै खालको बनायौँ। हामीले के नाप्यौँ भनेपछि ऊ कतिको चाहिँ टाठो मान्छे छ, उसले चाहिँ यो चिकित्सा विज्ञानका जटिलताहरूलाई बुझ्न सक्ने बौद्धिक क्षमता राख्छ कि राख्दैन भन्ने कुरालाई चाहिँ पक्रेर हामीले चाहिँ त्यो प्रवेश परीक्षा नै छुट्टै खालको बनाएर यो हाम्रो कर्णाली भन्दा सुदूरपश्चिमको थुप्रै विद्यार्थीहरू चाहिँ हामी कहाँ आएर पढेर गएको छ। त्यस कारणले त्यहाँ काम गर्दै जाँदाखेरि के थाहा भयो भने हाम्रो त चिकित्सा शिक्षामा मात्रै समस्या रहन्छ, यहाँ त सिङ्गो उच्च शिक्षामै डरलाग्दो समस्या रहेछ भन्ने कुराको चाहिँ जानकारी मिल्यो। त्यो भएपछि होइन अब चिकित्सा शिक्षामा त अहिले हामीले जे गरेको त्यो ठिक छ, तर यतिले मात्रै पुगेन मुलुकमा भनेर हामीले चाहिँ यो बिस्तारै यो अहिले नेपाल विश्वविद्यालयपट्टि त्यसरी स्थापना हुन पुग्यो। होइन मैले त त्यस्तो प्रभाव पर्ने भन्ने त्यस्तो त छैन, हेर्नुहोस् होइन, मैले गरेको भनेकै चिकित्सा शिक्षालाई यस्तो खालको चिकित्सा शिक्षा हामीले डिजाइन गर्नुपर्छ। हाम्रो विद्यार्थीहरू चाहिँ गाउँमा जानलाई चाहिँ उनीहरू खुसी साथ जान सक्ने बनाउनुपर्छ। त्यो बनाउनको लागि उनीहरूको पढ्ने क्रममै चाहिँ गाउँमै गएर पनि पढ्ने, त्यो जस्तै हेल्थ पोस्टतिर पनि जाने होइन, जिल्लाको अस्पतालतिर पनि गएर पढ्ने बेलामा नै, अनि उसले पढ्ने बेलामा नै त्यहाँको अनुभव गरिसकेपछि आफू व्यवहारिक रूपमा त्यहाँ गएर पनि काम गर्न सकिन्छ भन्ने कुरा अनुभव भएपछि उसले जानलाई चाहिँ आँतिँदैन। त्यो मान्छे त पहिल्यै गइसकेको हुन्छ नि त, ए यस्तै रहेछ, त्यहाँ पनि गएर सेवा दिन सकिन्छ भन्ने कुरो थाहा हुन्छ। अब त्यस्तै हामीले त्यो विद्यार्थी भर्ना पनि हाम्रो पाटनमा चाहिँ एकदम मैले तपाईँलाई अघि नै पनि भने, अरूले चाहिँ नि 12 क्लासमा पढेकै कुराहरू सोधिदिने, अनि जो चाहिँ अङ्ग्रेजीमा पनि टाठो छ, जो चाहिँ प्राइभेट कलेजतिर चाहिँ प्राइभेट ठाउँमा पढेको छ, उनीहरूले नै टप्काउने भए। हामीले के भन्यो भने त टप्काउनु त टप्काए त भयो, तर त्यसरी पढेको मान्छेको त सपनै चाहिँ अमेरिका कहिले जाने, जापान कहिले जाने, अस्ट्रेलिया जाने हुन्छ भने त हाम्रो देशलाई त के फाइदा भयो त, हाम्रो देशलाई काम लाग्ने डाक्टर पो निकाल्नु पऱ्यो त भनेर हामीले चाहिँ त्यो छान्ने छनौट प्रक्रियालाई नै हामीले नौलो ढङ्गले चाहिँ धेरै मान्छेहरूलाई चाहिँ कस्तो लाग्छ भनेदेखि यो हामीहरू चाहिँ नि संसारमा सबैभन्दा ठुलो नै पैसा हो। यो पैसा चाहिँ नि हामी चाहिँ नि मर्दाखेरि पनि सँगै लिएर जान्छौँ, जति धेरै कमाउन सक्यो त्यति ठुलो मान्छे भनेर भन्छ अरूले भन्ने खालको सोच छ। मलाई चाहिँ त्यो मेरो स्वभावैले त्यो खालि पैसा कमाउने कुरामा मात्रै चाहिँ मैले चाहिँ रमाउनै सकिनँ। म पैसा मात्रै कमाउने कुरामा रमाउन सके भए त म त अमेरिकामै बसिहाल्थेँ नि। यहाँ त एकदम अमेरिका जाने भनेपछि मान्छेहरू तछाड मछाड छ। म आउँछु फर्केर आउँछु भन्दा पनि मलाई मेरै शुभचिन्तक साथीहरूले पनि भन्यो कि है कस्तो बौला कुरा गरेको, बाली लाउने बेलामा बाली लायो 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 नै भित्र्याउने बेलामा चाहिँ हिँड्ने भनेर त दुःख गर्ने बेलामा त तालिम चाहिँ लिइस्, अनि तालिम लिए पछाडि त्यो तालिमको फल आउने बेलामा चाहिँ छोडेर जाने जाने देशमा के पाइन्छ नेपालमा भन्ने मान्छेहरू पनि थिए। प्राउड त अब आफूले बेइमानी गरिएन, आफ्नो ब्रह्मले देखेको जे सत्य हो त्यो कुरा भनियो, कसैबाट दुई चार पैसा चाहिँ झारौँ भन्ने हिसाबले चाहिँ काम गरिएन। त्यो हुनाले प्राउड भने त प्राइड त त्यसमा पो हुन्छ त। तपाईँले लटर पटर गरेर चाहिँ अरूले नदेखे पनि फाँचा गर्नुभएको छ भने अरूले हेर्दाखेरि सबै भयो भने तपाईँको भित्र मनमा चाहिँ गिजोलिरहेको छ। त्यो तपाईँले सत्कर्म गरिराख्नु भएको छ भनेदेखि तपाईँले चाहिँ प्राइड त त्यतिकै प्राइड भइगयो नि। अब देशमा पनि यस्तो अब यसपालि अलिकति दुर्भाग्य नै भयो, यस्तो खालको दुर्घटनाहरू भएर सरकारसँग धेरै पैसा पनि छैन। हामीले त सार्वजनिक विश्वविद्यालय हो, सार्वजनिक विश्वविद्यालयमा सरकारको पनि हामीले मुख ताक्नुपर्ने पनि छ, त्यो साथसाथै हामीले आफैले पनि आर्जन गर्नुपर्ने पनि छ। यो त नाफा कमाउने खालको होइन। त्यसो भएको हुनाले अब केही सरकारले पनि दिन्छ, केही चाहिँ हामीले विद्यार्थीहरूबाट पनि उठाउँछौँ, केही चाहिँ अब हाम्रो चाहिँ यो दाताहरूबाट पनि उठाउनु पर्ने छ। त्यसमा अहिले हाम्रो संरचनाहरू स्थायी संरचना बनि नसकेका हुनाले हामी केही वर्ष चाहिँ हामी काठमाडौँमै आधारित भएरै चलाउँछौँ। अनि त्यस पछाडि चाहिँ हामी एउटा उपयुक्त ठाउँ, पर्याप्त ठाउँ भएको ठाउँमा हामी संरचनाहरू बनाउँछौँ। त्यसको लागि विभिन्न चाहिँ समूह, विभिन्न नगरपालिका, गाउँपालिकासँग चाहिँ कुराकानी भइरहेको छ। अब हामीलाई धेरै मान्छेले चाहिँ निम्तो दिएको छ, हामी कहाँ आउनुहोस्, हामी दिन्छौँ, तपाईँलाई कति चाहियो भन्ने कुराहरू भनिरहेका छन्। तर फेरि अब अनकन्टार ठाउँमा चाहिँ धेरै जग्गा भएर पनि हामीलाई काम भएन। बौद्धिक मान्छेहरू हुन्छन्, पढाउने मान्छेहरू, उनीहरूको चाहिँ बच्चाहरू हुन्छन्, उनीहरूको लागि चाहिँ शिक्षा पनि चाहियो। बिरामी हुन्छन् मान्छेहरू, स्वास्थ्यको पनि सुविधा भएको ठाउँ पनि चाहियो, इन्टरनेट भएको ठाउँ पनि चाहियो। विद्यार्थीहरू त सिक्नु पर्यो इन्टरनेटले भन्दाखेरि त्यो सबै हावा पानी, यातायात,
स्रोत साधन सम्पन्न ठाउँ हुनु पर्यो।
त्यो चाहिँ नि उपयुक्त ठाउँ चाहिँ नि, र यो कुन चाहिँ उपयुक्त हो भनेर अहिले हाम्रो चाहिँ टोलीले त्यसमा चाहिँ विश्लेषण गरिरहेको छ। हामी कुनै पनि संसारको कुनै पनि विश्वविद्यालय अथवा संसारको कुनै पनि अस्पतालभन्दा चाहिँ हामी कम हुनु हुँदैन भन्ने हामीले आकाङ्क्षा राखेर अगाडि बढ्नु पर्यो। त्यहाँ पुग्नुको लागि मेहनत गर्नलाई तत्पर हुनु पर्यो, अलिकति नयाँ ढङ्गले सोच्न सक्ने आँट गर्नु पर्यो, अठोट गर्नु पर्यो। र मेरो पालामा मैले थालेको काम चाहिँ यसलाई एकदम चाहिँ गजबसँग चाहिँ म चाहिँ सम्पन्न गर्छु भन्ने त्यो प्रतिबद्धता पनि चाहियो, होइन? सबैसँग मिलेर काम गर्न सक्ने एउटा चाहिँ विचार भावना पनि चाहियो, किनभने एकजनाले मात्रै गर्न सक्ने खालको काम होइन यो। त्यसो भएको हुनाले गर्दाखेरि हामीले यिनै कुराहरूलाई जोडेर एउटा मुलुकको, हाम्रो राष्ट्रको बृहत्तर स्वार्थ, बृहत्तर हितको लागि चाहिँ यी हामीले गरेका कामहरूले योगदान पुर्याउन सक्यो भने राम्रो हुन्छ भन्ने लाग्छ। यो त कुनै अपेक्षा गरेका कुरा पनि होइन। म त चाहिँ गीतामा भन्छ नि, काम गर्दै जाने, फलको आश नगर्ने, म त्यस्तो खालको मान्छे। अब म त चाहिँ के भने फेरि यस्तो कुराहरूबाट चाहिँ पाउला कि भनेर गरे पनि होइन। म त चाहिँ एकदम आफ्नो एउटा चाहिँ ब्रह्मले देखेको कुरोमा यो हाम्रो समाजको बृहत्तर हित, राष्ट्रको बृहत्तर हितमा समर्पित भएर लाग्ने विचारको मान्छे। त्यस कारण सम्मान पाए पनि नपाए पनि म त चाहिँ एकटकले आफूले ब्रह्मले देखेको कुरामा गरिराख्ने, भिड्ने हो, गरिराख्ने हो।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।